सो गाइज, पीएम बालेन शाह र स्वणिर्म वाग्लेको सम्पत्तिको रिपोर्ट आज जान्ने कोसिस गर्नेछौँ। यो भिडियोलाई एन्डसम्म हेर्नुलाई स्किप नगर्नुहोला। आज हामी जान्नेछौँ कि डाक्टर स्वणिर्म वाग्ले जो अर्थमन्त्री हुनुहुन्छ उहाँको सम्पत्ति कति छ भन्ने कुरो धेरैलाई थाहा नहोला कि के यी करोडपति हुन् त भन्ने कुरो आज हामी जान्नेछौँ। र त्यसपछि जान्नेछौँ पीएम बालेन शाहको सम्पत्ति जसको लागि तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ त्यो पनि जान्ने कोसिस गर्नेछौँ। र यसमा हामी आजको भिडियोमा सबभन्दा पहिलो कुरा हामी जानेछौँ तपाईँको स्वणिर्म वाग्लेजीको उहाँ जानेछौँ र यिनको सम्पत्ति हेरौँ। यिनीसँग 90 लाख रुपियाँ क्यास छ है, एकाउन्टमा छ भनौँ तपाईँको। अनि चारवटा अपार्टमेन्ट्सहरू अभाइलेबल छन् भन्ने भएको छ। जस्तो ललितपुरको सानेपामा दुईवटा अपार्टमेन्ट छन् 2 करोडको है, 2 करोडको दुईवटा अपार्टमेन्ट छन् है। सो ललितपुरमा 5 करोडको, काभ्रेमा अपार्टमेन्ट 3 करोड 75 लाखको छ, तनहुँमा 2 करोडको घर छ। तकरिबन 13 करोड प्लसको सम्पत्ति भनौँ, 15-16 करोड नर्मल, 13 to 15 crore भनौँ नर्मली सम्पत्ति है। यति सम्पत्ति यिनसित अभाइलेबल छ। अब जमिन कति छ, बाहिर ठाउँमा पनि जमिन छ भन्ने कुरो चाहिँ यसमा देखिएको छैन, तर पनि नर्मली यिनसित भएको अपार्टमेन्ट्स घरको कुरा अनि यिनसँग भएको क्यासको कुरा गऱ्यो भने चाहिँ 13 CR भन्दा माथि भन्नाले तपाईँको 13 to 15 CR करिबमा छ, भन्नाले 13 देखि 15 करोडको सम्पत्तिका मालिक छन् है। यो पनि धेरै हो गाइज है, यो चाहिँ आम जनताको लागि चाहिँ धेरै हुन्छ है। अब त्यसपछि तपाईँको अब जानेछौँ मेन आयो हाम्रो पीएम बालेन शाह, जसको चर्चा पुरै विश्वभरि भइरहेको हुन्छ। अब यिनको सम्पत्तिको चर्चा पनि विश्वभरि नै हुने हो। सुन्नमा आएको छ पीएम बालेन शाहको जो जमिन छ धेरै थियो अनि सबैलाई दिएको भन्ने भएको छ है। तर जो यसमा रिपोर्टमा देखाएको सम्पत्ति हामी कुरा गर्नेछौँ, बाँकी कुरा हामी गर्दैनौँ, तर आज देखाउँछौँ। पीएम बालेन शाहको ब्याङ्क ब्यालेन्स हेर्ने भने चाहिँ 1 करोड 46 लाख, 1 CR 46 lakh, 1 crore तपाईँको 46 लाख रुपियाँ सम्पत्ति छ यिनसित है, 1 करोड 46 लाख रुपियाँ है एकाउन्टमा। तर यो पैसा तपाईँको सोसियल मिडिया फेसबुक र युट्युबबाट आएको भन्ने कुरो भएको छ है, मतलब खुलासा गरिएका छ। त्यसपछि अनि घर र जग्गा कुरा गऱ्यो भने काठमाडौँमा 5 आना जमिन छ जो बालेन शाह जो हाम्रो प्राइम मिनिस्टर्सको मम्मीको नाममा छ है। त्यसपछि तपाईँको धनुषा र महोत्तरीमा पनि यिनसित जमिन रहेको कुरा छ, जसमा तपाईँको धनुषामा 1.2 बिघा भन्नाले तपाईँको तकरिबन 1 बिघाभन्दा बढी तपाईँको जमिन चाहिँ धनुषामा रहेको र महोत्तरीमा 1 बिघा जमिन रहेको खुलासा भएको छ गाइज है। यो चाहिँ तपाईँको जमिनको कुरा छ, तर सुन्नमा आएको छ धेरै जमिन छ, तर यो चाहिँ अहिले देखिएको रिपोर्टमा देखिएको जमिनको डिटेल बताइरहेको छु है। त्यसपछि जान्नेछौँ कि बालेन शाहसँग टोटल कति प्रोपर्टी हुनसक्छ भन्ने अनुमान गर्नेछौँ। सुन चाँदीको कुरा गऱ्यो भने चाहिँ श्रीमतीको नाममा, उहाँको श्रीमतीको नाममा तपाईँको 190 तोला सुन रहेको छ। सुन चाँदी गहनाहरू हिरा या जे पनि छन् है, जे अभाइलेबल छन्, तर 190 तोला रहेको छ। अब मानौ यो भित्र के के पर्छ थाहा भएन है, सुन चाँदी है बाँकी अरू पनि हुनसक्छ, तर नर्मली सुन चाँदी भनेको छ, तर 190 तोला। इभन हामी सुन चाँदीको पनि हिसाब गर्छौँ भने 190 तोलाको नर्मली हिसाब गर्छौँ भने 8 करोडभन्दा माथि जान्छ है, अहिलेको हिसाब गरेर भने चाहिँ है। 190 भन्नाले तकरिबन भनौँ न त अहिलेको रेटमा कहिलेकाहीँ बढ्यो, सुनको रेट चाहिँ बढी घटिरहेको छ है, तैपनि केही नभए पनि तपाईँको 6-7 करोड नर्मली जान्छ है अहिलेको हिसाबले। अब चाँदी हिरा पनि छन् कि भन्ने कुरो हुन्छ है, तर यसमा चाहिँ यदि छन् भने चाहिँ 7-8 करोड 10 करोडसम्म जान्छ यिनको। यदि यिनको सम्पत्तिहरू यदि जोड्ने हो भने चाहिँ टोटल कति छ भन्ने चाहिँ तपाईँको सम्पत्ति यिनलाई जोडेर तकरिबन तपाईँको जमिनलाई छोडेर सुन र अनि पैसाको कुरा गऱ्यो भने चाहिँ तपाईँको तकरिबन नर्मली जमिनलाई छोडिदिने भने तपाईँको यतातिर हेर्ने हो भने 7-8, 8-9 करोड देखिरहेको छ। तर जमिन काठमाडौँको घर र यताउता जोड्ने भने चाहिँ मलाई लाग्छ यो धेरै जान्छ है, धेरै जान्छ है, लगभग यो अरबपति भनौँ यसलाई है, करोडपति नभनौँ अरबपति भनौँ, अरब रुपियाँ पनि जान्छ। किनभने अहिलेको इभ्यालुएसनको हिसाबले चाहिँ तपाईँको केही नभए पनि 2.5 बिघा जमिनको कति हुन्छ, धेरै जान्छ है। यस्तो ठाउँ ठाउँमा है 5 आना जमिन काठमाडौँमा छ, यदि यसलाई सबैलाई बेचेर सँगै देखाउने भने चाहिँ यिनलाई अरबपति छन् गाइस है, यो अरबपति भनौँ है, मतलब बालेन शाहको सम्पत्तिहरू चाहिँ अर्बौँमा छ भनौँ, किनभने चाहिँ यो धेरै हो है। यो यिनको इभ्यालुएसन रेट हेऱ्यो भने चाहिँ धेरै हुन्छ। अहिलेको जमिनको रेटमा एक कट्टाको तपाईँको दसैँ लाख दिए पनि नर्मली कमसेकम दसैँ लाख दिए पनि धेरै जान्छ गाइस है। यो तकरिबन 42देखि 42 तपाईँको धेरै जान्छ गाइस है। 42 तपाईँको ध्यान दिने भने चाहिँ 42 कमसेकम यो कैयौँ पैसा जान्छ है। नर्मली हेर्ने हो भने चाहिँ धेरै पैसा जान्छ, सायद जमिनको रेटहरू भ्यारी गर्न सक्छ है। अनि तपाईँको काठमाडौँको रेट कस्तो हुन्छ, के हुन्छ, सब ध्यान दिने भने चाहिँ यिनको बढी सम्पत्ति छ है। लगभगै तपाईँको अरबपति भन्नुभएछ है त्यो टाइमको अहिलेको लागि नर्मली हेरिरहेको भने है, राम्रो पैसा यिनीसित अभाइलेबल छ है। सो तपाईँलाई के लाग्छ, हर्क साम्पाङको सम्पत्ति कति होला? हामी नेक्स्ट भिडियोमा हेर्नेछौँ, तर तपाईँलाई कति लाग्छ, कति होला हर्क साम्पाङ प्रचण्डको कति होला है, बाँकी मान्छे कति होला, कमेन्ट गर्नु होला है।